नेपालमै बसेर पनि चाइनिज तरिकाले कसरी चाहिँ चाउमिन बनाएर खान सकिन्छ त, आज हजुरलाई म त्यो तरिका सिकाउँछु। हेर्न सक्नुहुन्छ, पानी गरम गर्ने, चाउमिन हाल्ने, चाउमिन हालिसकेपछि त्यसमा चाहिँ मजाले हेर्नु चाउमिनलाई अब छान्ने कि होइन, पानी एकातिर गर्ने, चाउमिन एकातिर गर्ने। गरिसकेपछि त्यो चाउमिनलाई चाहिँ एकातिर गरिसकेको चाउमिनलाई अर्को भाँडोमा निकाल्ने। त्यहाँबाट चाहिँ मजाले पानी सबै एकातिर, चाउमिन एकातिर मजाले निकाल्ने। यो सब चाइनिज तरिका त हजुरलाई सिकाउँदैछु। गोबी काट्ने, धनियाँ काट्ने है, हेर्न सक्नुहुन्छ, गोबी धनियाँ काट्ने, त्यहाँ कडाइ लगाइहाल्ने, आगो बालिहाल्ने। त्यसपछि चाहिने मरमसलाहरू हेर्न सक्नुहुन्छ, यो ससहरू, चिल्ली ससहरू, भेनिगरहरू, यो सबै चाहिँ अजिनामोटोहरू सबै एक ठाउँमा राख्ने। अब त्यसपछि चाहिँ कडाइ तातिसकेको छ। अब त्यसमा के गर्नु पर्यो, तेल हाल्नु पर्यो। एकदमै राम्रो क्वालिटीको तेल पनि हाल्नु पर्यो। हेर्न सक्नुहुन्छ, यो राम्रो हामीले चाहिँ यो थाइल्यान्डबाट लिएको तेल हो। त्यसपछि प्याज हाल्ने, त्यसमा तेल गरम भइसकेपछि प्याज हाल्ने है, जति आफूलाई चाहिन्छ त्यो अनुसारको स्वाद अनुसारको प्याज हाल्ने। ए दाउराहरू चाहिँ यसले मजाले लगाएर चाहिँ प्याजलाई चलाउने है। प्याजलाई चलाइसकेपछि राम्ररी चलाउने, राम्ररी चलाउने, प्याजलाई राम्ररी चलाइसकेपछि अब त्यसमा चाहिँ हामीले के हाल्नु पर्यो, गोबी हाल्नु पर्यो। हेर्न सक्नुहुन्छ है, आफूलाई चाहिने जति के गोबी हाल्ने, त्यो गोबीलाई पनि चलाउने हामीले है, गोबीलाई पनि बेसरी चलाउने है, राम्रो तरिकाले गोबीलाई पनि चलाउने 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 है। चलाइसकेपछि त्यसमा अब चनाहरू आफूलाई के के चाहिन्छ स्वाद बढाउनको लागि, कोही मटर हाल्छ, कोही त हामी चना है, हेर्न सक्नुहुन्छ, चाइनिज विधि भयो भने चाहिँ चना हालिन्छ है। हेर्न सक्नुहुन्छ है, यो चना हालेर मजाले हेर्न सक्नुहुन्छ। अब अजिनो चाहिँ हामी काटिरहेको छौँ है, अजिनोलाई काट्ने, मस्त हिसाबले राख्ने, सबै तयारी हिसाबमा राखिहाल्ने कि। अब त्यसपछि चाउमिन हाल्ने, आफूलाई कति खान मन छ त त्यसलाई चाउमिन हाल्ने। अब चाइनिज विधिमा यसरी हेर्न सक्नुहुन्छ है, यो चाहिँ राम्रो तरिकाले चाउमिन हाल्ने। अब चाउमिनलाई हालिसकेपछि पनि चाउमिनलाई चलाउनु पऱ्यो त होइन। हेर्न सक्नुहुन्छ, चाउमिनलाई मजाले चलाउने, मजाले चलाउने, हेर्न सक्नुहुन्छ, यस्तो तरिकाले चलाउने कि जबसम्म चाउमिनले ल है भयो भन्दैन तबसम्म। त्यसपछि यो कालो हाल्ने, सेतो हाल्ने, अजिनो हाल्ने, हेर्न सक्नुहुन्छ यो जे जे आफूलाई हाल्न मन छ त्यो सब हाल्ने। हामीले चाहिँ सेतोको ठाउँमा चाहिँ हाम्रो चाहिँ थाइल्यान्ड प्रविधिबाट आएको चाहिँ हामीले चाहिँ चुक हालेका छौँ। हेर्न सक्नुहुन्छ है, यो चाहिँ कालो, म एकछिनमा देखाउँला हजुरलाई, कटौरीबाट चाहिँ हालेका छौँ। फेरि खुर्सानी हामीले चाहिँ पिसेर पहिल्यै राखेका थियौँ कि नुन, खुर्सानी, जिरो, धनियाँ सबै मरमसलाहरू त्यो हाल्यौँ होइन। अब त्यसपछि हेर्न सक्नुहुन्छ एकदमै राम्रो यस्तो टेस्टी बन्छ यो है। यो चुक, यो चाहिँ हाम्रो थाइल्यान्डबाट आएको चुक है, जो सेतो हुन्छ नि त चिल्ली सस, त्यसको सट्टामा त्यो हालेको, धनियाँ हालेको माथिबाट हेर्नु सक्नुहुन्छ, एकदम खतरा कडा तरिकाको बनाउँछ। हामी बनाउँदैनौँ, बनाएपछि सिधै त्यही हो, कडा तरिकाको बनाएपछि यसलाई मजाले हेर्नु निकाल्यौँ, बनिसकेको छ नि त। अब निकालेपछि हामीले अर्को भाँडोमा चाहिँ हाल्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ है, मजाले त्यहाँबाट निकाल्ने, अर्को भाँडोमा हाल्ने, सर्भ गर्ने नि त, हो कि होइन? मलाई त्यस्तो भइरहेको छ कि खाउँ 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 जस्तो लागिरहेको छ कि पुरै एक्लै खाइदिउँ जस्तो लागिरहेको छ। त के गर्ने, पुरै एक्लै त खान सकिनँ, त्यत्रो त पेट छैन। अब भइसकेपछि चाहिँ यसलाई हामीले सबैको लागि चाहिँ सबै भाँडोमा चाहिँ सर्भ गऱ्यौँ है, सबैको लागि राख्नु पऱ्यो नि त होइन। सबै भाँडोमा सर्भ गरिसकेपछि चाहिँ अब हामीले खानु पऱ्यो भनेपछि मैले पनि ग्वाम ग्वाम समातेर खाएँ। हेर्न सक्नुहुन्छ है, मजाले है, ग्वाम ग्वाम खाएँ। कसरी खाएँ, ग्वाम ग्वाम गरेर खाइसकेका छौँ। हेर्नुहोला तपाईँ।